पहिला छलफल गरौँ अनि मात्र लाइभ गरौँ भनेर त्यो राजनीतिक र व्यवहारिक रूपमा हामीले हेरेको।
तर सभापतिले त लाइभ गर्नका लागि सहमति दिनुभएको थियो अरे, अरू केन्द्रीय सदस्यबाट चाहिँ किन
मान्यज्यू, एक मिनट।
तर सभापतिले नै भन्नुभएको थियो कि यो मेरो व्यक्तिगत कुरा हो, प्रस्ताव हो, तर केन्द्रीय समिति ठुलो हुन्छ नि त, त्यसले गर्दाखेरि तपाईहरूकै कतिवटा अभियोग र तपाईहरूको आशंका पनि चिर्यौँ नि आज हामीले कि सभापतिले भनेको सबै कुरा हुँदैन है भन्ने कुरा।
त्यस्तो?
मान्यज्यू, अहिलेसम्म कतिजनाले आफ्नो धारणा राख्नुभयो?
म आउँदै गर्दाखेरि जम्मा
त्यो सरकारबाट बाहिरिने कुरामा चाहिँ छलफल भएको छ कि भएको छैन?
छैन, त्यो एजेन्डा प्रवेश गरेको छैन।
सकेको छ कि छैन?
आजको बिहान 8 बजेदेखि भएको बैठकको अहिलेसम्मको एउटा मात्र एजेन्डामा हामी छलफल गरिरहेका छौँ, जुन एजेन्डा महामन्त्रीको प्रतिवेदन हो, जुन केही बेरमा सार्वजनिक हुनेछ। उहाँले आफैले 6 पृष्ठको यो 33 पृष्ठको प्रतिवेदनको समराइज्ड भर्जन चाहिँ उहाँले 6 पृष्ठको निकाल्नु भएको, त्यो केही मिडियाहरूमा पोस्ट पनि भइसकेको छ, सार्वजनिक आंशिक रूपमा भइ नै सक्यो हैन, र केही मिडियाहरूले त्यो राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अभिव्यक्ति रोकिएको त त्यहाँ पनि छैन हैन, उहाँले आफैले सार्वजनिक गरिसक्नुभयो। यो होइन, यो फरक हो भनेर हामीले कसैले भनेकै छैनौँ। अहिले भर्खर केही क्षण अगाडि, 15 मिनट अगाडि होला, मैले ट्विटर र फेसबुकमा आफ्नो अपडेट सहप्रवक्ताको रूपमा लेखेको थिएँ, जुन कुरा तपाईँहरूलाई भनेको कुरा र त्यो लेखेको कुरा सबै बराबर नै त्यही हो।
प्रतिवेदन हुबहु पास हुन्छ मान्यज्यू, के छ?
प्रतिवेदन हुबहु पास हुने कुरा होइन, प्रतिवेदन छलफल गर्ने कुरा हो हैन। यसमा कुन कुन कुरा राजनीतिक रूपमा, व्यवहारिक रूपमा हामीले अवलम्बन गर्न सक्ने, अभ्यास गर्न सक्ने कुराहरू हुन् भनेर त्यसमा छलफल हुन्छ। र छलफल हुँदै गर्दाखेरि अब त्यसमा कतिवटा कुरा प्रतिवेदन 100% एकैचोटि अभ्यासमा ल्याउन सकिँदैन, तर अरू पार्टीभन्दा यस राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीज्यू के कुरामा भाग्यमानी हुनुहुन्छ भने विधान, पोलिटिकल स्टेटमेन्ट, राजनीतिक प्रस्तावना सबै चिज उहाँले नै लेख्नु भएको हो र उहाँले नै अभ्यास गरिरहनु भएको छ। अरू अरू दलमा पुर्खाले लेखेर गए र अहिलेका महामन्त्रीले अभ्यास गर्न बाध्य छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा त उहाँले नै लेख्नु भएको, उहाँले नै अभ्यास गर्दै हुनुहुन्छ। त्यसैले त्यो त भाग्यमानी महामन्त्रीमा पर्नुहुन्छ उहाँ। तर प्रतिवेदन कति अब त्यसमा छलफल हुँदैछ, सबैजनाको अभिमत के छ नसुनिकन म त तपाईँलाई यहाँ बसेर पास हुन्छ हुँदैन भन्नै सक्दिनँ।
जस्तो महामन्त्रीज्यू, रास्वपामा गुटगत राजनीति हाबी भयो भन्ने चाहिँ समाचारहरू बाहिर आइरहेको अवस्थामा केन्द्रीय समितिको आजको बैठकमा त्यो किसिमको केन्द्रीय सदस्यहरू चाहिँ गुटमा विभाजित भएको अवस्था
विभाजित छैन, विभाजित छैन। हेर्नुहोस्, अर्को कुरा मैले विभिन्न सञ्चार माध्यममा तपाईँहरूसँगै कुरा गर्दै गर्दा पटक पटक भन्ने गरेको छु कि अर्गनाइजेसन बिल्डिङ प्रोसेसको 4वटा स्टेप हुन्छ, फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ। यो हामी तेस्रो तहमा छौँ अहिले। यो स्वाभाविक रूपमा तेस्रो तहमा अस्तित्व स्वीकार्ने र त्यसको अभ्यास गर्ने चुनौतीहरू यो युनिभर्सल प्रोसेस नै हो। या रास्वपामा हुन आयो भन्ने कुरामा हैन, तपाईँले पहिलो प्रधानमन्त्री मातृका यादव, मातृका कोइराला हुँदै गर्दाखेरि त्यो बेला काङ्ग्रेसमा पनि भएको थियो नि, अनि उहाँ फर्केर जानु परेको थियो नि हैन। त्यसैले गर्दा अहिले हामीलाई वर्तमान याद छ, त्यसैले यो ठुलो कुरा लागिरहेछ। सबै पार्टीमा भएको छ, एमाले माले भएर छुट्टिनु परेको थियो, मधेसवादी त त्यसमा च्याम्पियन नै छ, फुट्या फुटै गर्छ। हामी फुटको सङ्घारमा पनि छैनौँ, हामी यसको विभाजित भएर विभिन्न यो केन्द्रीकृत भनौँ हैन वा गुटबन्दीमा पनि छैनौँ। हामीले पर्याप्त समय दिएर आज हेर्नुहोस् न, हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिहान 8 बजेदेखि अहिलेसम्म र साँझसम्म सबै कुरा छलफल गर्न चाहन्छौँ, बुँदागत रूपमा प्रतिवेदनको कुराहरू छलफल गर्न चाहन्छौँ। सबैजना पूर्ण समय दिएर उपस्थित हुनुहुन्छ। एकजना केन्द्रीय सदस्यको त पर्सि नै बिहे छ, उहाँ पनि दिनभरि यहीँ बसिरहनु भएको छ। हाम्रो मधेसबाट आउनुभएको तपेश्वर यादवको पर्सि बिहे छ जनकपुरमा, तर उहाँ बसिरहनु भएको छ यहाँ। भनेको एकदम प्रायोरिटी दिएर उहाँको प्रतिवेदनमा छलफल हुँदैछ। आशय के हो, त्यसले के के हामीलाई राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरामा छलफल भइराखेको छ। प्रायोरिटी सबैले दिएकोले गर्दाखेरि त पर्सि बिहे भएको मान्छे पनि आज आएर बसिरहनु भएको छ हैन।
मान्यज्यू, अन्तिममा एउटा प्रश्न, जस्तो महामन्त्रीज्यूलाई चाहिँ यहाँ समितिमा पेश गर्नुभन्दा यो तयार पारिएको प्रतिवेदन बाहिर पहिला गयो, यसलाई चाहिँ अनुशासनको कारवाही गर्ने भन्ने पनि समाचारहरू आइरहेछ।
त्यसमा केही आंशिक असन्तुष्टिहरू आएको छ र अहिले त अब बल्ल बोल्न थाल्नु भएको छ सबैजना। त्यसमा असन्तुष्टिहरू छन् कि यहाँ प्रतिवेदन प्रस्तुत गरेर छलफल गरेर मात्र बाहिर सार्वजनिक गरिदिनु भएको भए झन् त्यो निखारिन्थ्यो नि हैन, त्यो झन् राम्रो हुन्थ्यो, तिखारिन्थ्यो, निखारिन्थ्यो।
अरू परिष्कृत भएर बजारमा जान्थ्यो। त्यसैले गर्दाखेरि त्यसमा त्यो गुनासोभन्दा पनि सरोकार हो, सबैजनाको सरोकार छ।
भनेपछि अनुशासनको कारबाही हुने सम्भावना बलियो छ।
त्यसको बारेमा हामीले अहिले कुनै एजेन्डा राखेको छैनौँ छलफलमा र छलफल हुने छैन त्यसको बारेमा। सम्भवतः एक सप्ताहभित्र यसको बारेमा छलफल भएर आगामी कुनै डिसिजन लिइनेछ र त्यसलाई चाहिँ सेन्सिटिभ रूपमा पार्टीको सबै पक्षले, सबै विभाग र सबै पदाधिकारी, सबै केन्द्रीय सदस्यले हेर्नु भएको छ र त्यसमा पनि छलफल अवश्य हुनेछ। अब म फेरि सके पश्चात तपाईँहरूलाई बाँकी अपडेट लिएर आउँला। धन्यवाद।
हस्, धन्यवाद।